नेपाली युवा टोली मैत्रीपूर्ण खेलमा चिनिया युनान प्रान्तीय टोलीसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा नेपाल 2-0ले पराजित भएको हो। खेलको पहिलो हाफमै पाहुना टोलीले सुरुवाती अग्रता लिएको थियो। युनानका यु मोङ्घा युईले गोल गरे। सुरुवातदेखि नै युयानले नेपाली टोलीमाथि दबाब बढाएको थियो, तर अग्रता भने 21औं मिनेटमा लियो। ली सुहानको क्रसमा उनले गोल गरे। 78औं मिनेटमा वाङ विनहाङले अग्रता दोब्बर बनाए। उनले काउन्टर अट्याकमा गोल गरेका हुन्। 88औं मिनेटमा विक्रम गौतमले डी बक्स एरिया बाहिरबाट प्रहार गरेको बललाई युनानका गोलकिपर ली झिबोले टप कर्नरबाट उत्कृष्ट बचाउ गरे। त्यो नै नेपाली टोलीले खेल अवधिभर प्रहार गरेको एकमात्रै उत्कृष्ट प्रहार थियो। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा सफल टोली पुलिसलाई 3-1ले हराएर उज्बेकी क्लब पहिलो सहभागितामै च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गर्यो। यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 र सेमी फाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0ले पराजित गरेको थियो। ब्ल्याक बुल्सले पहिलो सहभागितामै आहारारा गोल्ड कपको उपाधि जित्दै इतिहास रचेको छ। कीर्तिमानी 7 पटक च्याम्पियन बन्ने लक्ष्य राखेको पुलिस भने फाइनलमा उज्बेकी क्लब सामु फिक्का रहेको छ।